विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। भागवत धर्म जागरण युट्युब च्यानलबाट दैनिक राशिफल हेर्न प्रतीक्षारत रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म ज्योतिषी पण्डित दुर्गाप्रसाद ढकालको राधे राधे। सधैँ जस्तै आज पनि हामी पञ्चाङ्गको जानकारी सँगसँगै मेषदेखि मीनसम्मका 12वटा राशिको आकाशीय ग्रह गोचरमा रहेका ग्रहहरूका आधारमा राशिफल लिएर समुपस्थित भइसकेका छौँ। राशिफल राशिको फल हो। राशिफललाई हजुरहरूले तपाईहरूको भाग्यफल नसम्झिनुहोला। तपाईहरू जन्मिँदाखेरि भएको हजुरको जन्मकुण्डलीमा भएका ग्रहहरूका आधारमा हजुरको दैनिक व्यवहार चलिरहेको हुन्छ। ती तपाईका ग्रहहरू सँगसँगै अहिले वर्तमान अवस्थामा भएका ग्रहहरूसँग गरेर तुलना गरेर बताइने फल नै राशिफल हो। त्यसो भएको हुनाले आफ्नो जीवनको पूर्ण भाग्यफल जान्नका लागि हजुरहरूको कुण्डली पनि विश्लेषण गर्नुपर्ने हुन्छ। केवल राशिले मात्रै परिपूर्ण हुँदैन। यदि तपाईहरू विस्तृत जानकारी चाहनुहुन्छ भने हामीसँग सम्पर्क गरेर आउनुहोस्। हामी अनलाइन सेवाको माध्यमबाट तपाईँको चिना कुण्डली पनि विश्लेषण गर्नेछौँ। यो जानकारी सँगसँगै आउनुहोस्, आजको पञ्चाङ्गतिर हामी अभिमुख भइरहेका छौँ। हाम्रो कार्यक्रमको पहिलो चरण
आजको पञ्चाङ्ग।
आज विक्रमसम्म 2081 साल असार महिनाको 21 गते शुक्रबार, तदनुसार 5 जुलाई 2024, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, कालयुक्त नाम संवत्सर, आषाढ कृष्ण विश्वघस्रह औँसी तिथि, अमावस्या तिथि, आर्द्रा नक्षत्र, वृद्धि योग, चतुष्पथकरण। चन्द्रमा आज पश्चिम दिशामा पहेँलो रङको मिथुन राशिमा सञ्चरण गर्दै हुनुहुन्छ। योगिनी ईशान दिशामा। सूर्योदय अहिले बिहान 5:15 भयो भने सूर्यास्त भरे बेलुका 7:02 हुनेछ। आज दिनभरि र रातभरि जन्मने शिशुको मिथुन राशि हुन्छ।
मेष राशि,
मेष राशि हुने दर्शक महानुभावहरूको आज लग्नमा मङ्गल बनेको हुनाले विशेष गरेर खेलकुदसँग सम्बन्धित, सैन्य क्षेत्रसँग सम्बन्धित, पराक्रम देखाउने कार्यसँग सम्बन्धित कार्यमा सफलता मिल्ने अवस्थिति देखिएको छ। मङ्गलको स्थिति धेरै राम्रो छ, स्वगृही अवस्थाको छ, वाणीमा धेरै राम्रो प्रभाव छ, बोलेर अरूलाई प्रभावित गर्न सकिन्छ। बृहस्पतिको अवस्थिति वाणी भावमा बसिरहेको छ। चन्द्रमाको अवस्थितिलाई हामीले विचार गर्नुपर्ने हुन्छ। चन्द्रमा चाहिँ आज सूर्यसँग अस्त बनेर तृतीय पराक्रम भावमा गएर बसेको हुनाले मानसिक चञ्चलताले भने हजुरलाई सताउन सक्छ। अलिकति कुनै निर्णय गर्न थोरै समयको खाँचो पर्न सक्छ। आफ्नो जीवनसाथीको परामर्शद्वारा मात्रै निर्णयमा अगाडि बढ्नुहोला भन्ने सल्लाह पनि दिन सकिन्छ। जीवनसाथीसँग सम्बन्धित शुक्र ग्रह पनि आज चन्द्रमाकै साथमा बसेको छ। सूर्य, चन्द्रमा र शुक्रको एकै ठाउँमा अवस्थिति आज रहेकोले यो विश्लेषण गऱ्यौँ। र सन्तान भावसँग सम्बन्धित सूर्य, पत्नी भावसँग सम्बन्धित शुक्र र आफ्नो मनसँग सम्बन्धित चन्द्रमाको युति बनेको छ पराक्रम भावमा। त्यसो भएको हुनाले आजको कार्यहरू पारिवारिक सहकार्यमा हुने र विशेष गरेर पराक्रम देखाउने क्षेत्रमा आफूले नाम कमाउने योग बनेको छ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ मेष राशि हुने दर्शक महानुभावहरूको लागि।
वृष राशि,
वृष राशि हुने दर्शक महानुभावहरूले आज बोलेर सबैलाई प्रभावित गर्न सक्नुहुनेछ। मुखमा शुक्र र चन्द्रमाको अवस्थिति बनेको छ। वाणीमा प्रभाव भएकोले गर्दाखेरि वाणीसँग सम्बन्धित कार्यक्षेत्रमा कार्यरत महानुभावहरूका लागि दिन फलदायी रहेको छ। वकालती क्षेत्र, शिक्षा शिक्षणसँग सम्बन्धित क्षेत्र, पत्रकारितासँग सम्बन्धित क्षेत्रका महानुभावहरूले राम्रो प्रगति गर्न सक्नुहुनेछ। शुक्रसँग सम्बन्धित खाद्यान्न, अन्न, गेडागुडीसँग सम्बन्धित दर्शक महानुभावहरूका लागि पनि दिन फलदायी नै देखिन्छ भने यो अकाउन्टसँग सम्बन्धित र ज्योतिष विद्यासँग सम्बन्धित क्षेत्र पनि शुक्रलाई विश्लेषण गर्दाखेरि फलीभूत हुने अवस्थिति देखिएको छ। आज वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा बाधा, व्यवधान, अडचन आइलाग्न सक्छ र वैदेशिक क्षेत्रको सोचमा हुनुहुन्छ भने त्यतातिरको मानसिकता नबनाउनु होला भनेर सल्लाह पनि दिन सक्यौँ। र आज कसैलाई आर्थिक सहयोग पनि नगर्नुहोला, आज दिएको लगानी फिर्ता नहुन सक्छ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ वृष राशि हुने दर्शक महानुभावहरूका लागि।
मिथुन राशि,
मिथुन राशिको आज छालासँग सम्बन्धित स्वास्थ्य समस्या हुन सक्छ कि जस्तो देखिन्छ। सूर्यका साथमा लग्नमा चन्द्रमा र सूर्यको अवस्थिति, साथमा शुक्रको पनि त्यही अवस्थिति छ। पारिवारिक स्वास्थ्य समस्यालाई लिएर पनि हजुरले चिन्तित हुनुपर्ने अवस्थिति हुन सक्छ। आय आर्जनको क्षेत्र त्यति चित्त बुझ्दो छैन। आज आयभन्दा व्यय बढी हुने अवस्थिति बनेको छ। मान्यवर गुरुजनहरूको भने साथ र सहयोग हजुरले राम्रोसँग प्राप्त गर्न सक्नुहुनेछ। ब्राह्मण जातिका मित्रहरूबाट सहयोग प्राप्त गर्नुहुनेछ। आज बोलेको कुराहरू, आज गरेको निर्णय भने तार्किक निर्णय हुनेछ। निर्णायक क्षमता एकदम राम्रो छ। आज मानसिकता भने धेरै राम्रो छ। अलिकति स्वास्थ्य समस्या मात्रै आजको चित्त नबुझ्दो भएको हो। सन्तान पक्षका लागि आज खर्च वर्च गर्नुपर्ने पनि हुनसक्छ। आफूले भनेको कुरा चाहिँ सन्तानले इन्कार गर्छन् कि जस्तो सम्भावना चाहिँ देखिन्छ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद पनि भन्न चाह्यौँ मिथुन राशि हुने दर्शक महानुभावहरूको लागि।
कर्कट राशि,
हजुरको त लग्नमै बुधको अवस्थिति। आज कलाकारितासँग सम्बन्धित कार्यक्षेत्रबाट प्रगति गर्न सकिन्छ। यो जडीबुटीसँग सम्बन्धित कार्यक्षेत्र अनि यो कलाकारितासँग सम्बन्धित कार्यक्षेत्रबाट धेरै राम्रो हुने अवस्थिति बुध ग्रहले देखाइरहेको छ। कलाकार मित्रहरूले आज आफूले सोचे अनुरूपको प्रगति गर्न सक्नुहुने देखियो। वाणीमा अलिकति संयमता अपनाउन जरुरी देखियो। वाणीसँग सम्बन्धित कारक ग्रह सूर्य ग्रह व्ययभावमा चन्द्रमाका साथमा गएर बसेको छ। त्यसो भएको हुनाले आफ्नो वाणीको कारणले मित्रहरू रिसाउन सक्छन्। वाणीमा संयमता अपनाउनु होला। पति पत्नीमा अलिकति वैचारिक विवाद होला कि जस्तो देखियो। शनि ग्रह अष्टम पनि भइरहेको छ। चन्द्रमा व्यय भावमा गएको छ। पारिवारिक स्वास्थ्य समस्यालाई लिएर खर्च गर्नुपर्ने चाहिँ हुन सक्छ। यदि हजुर सरकारी कर्मचारी हुनुहुन्छ भने सरकारी कर्मचारीहरूका लागि चाहिँ पदोन्नति हुने तथा स्थानान्तरण हुने योग पनि बनेको छ आजको दिन मिथुन राशिमा गएर बसेको चन्द्रमाले गर्दाखेरि। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ कर्कट राशि हुने दर्शक महानुभावहरूको लागि।
सिंह राशि,
सिंह राशि। सिंह राशिको व्ययभावमा बुध ग्रह र धनभावमा केतु ग्रह बसेकोले गर्दाखेरि गलासँग सम्बन्धित, दाँतसँग सम्बन्धित, गिजासँग सम्बन्धित समस्या हुन्छ कि जस्तो अवस्थिति आज देखिन्छ। स्वास्थ्य समस्यालाई लिएर चिन्तित रहनु पर्ला। स्वास्थ्यमा खर्च हुन सक्छ। छोटामोटा यात्राहरू हुन सक्छन्। विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुन सक्छ। परिवारबाट छुटिएर बस्नुपर्ने हुन सक्छ। स्वास्थ्य समस्याको समाधानका लागि हजुरले भैरवको उपासना गरे राम्रो हुने अवस्थिति देखिएको छ। शनि ग्रह त्यति चित्त बुझ्दो अवस्थितिको देखिएन। आय भावमा मित्रवर्गको सहयोग विशेष रहनेछ। पारिवारिक सहमतिमा र सहकार्यमा गरेको कार्यबाट चाहिँ अर्थलाभ हुने दिन आज बनेको हो। आय भावमा सूर्य र चन्द्रमाको अवस्थिति भएकोले गर्दाखेरि यति विश्लेषण गऱ्यौँ सिंह राशि हुने दर्शक महानुभावहरूको। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ सिंह राशि हुने दर्शक महानुभावहरू।
कन्या राशि।
कन्या राशि हुने दर्शक महानुभावहरूको दशम भावको सूर्य, चन्द्रमा र शुक्रले गर्दा आज राजनैतिक क्षेत्रमा हजुरलाई राम्रो वर्चस्व बनाउने दिन रहेको छ। प्रशासनिक क्षेत्र पनि हजुरको पक्षमा अनुकूल छ। भाग्यले साथ दिएको छ। जनसमर्थन हजुरको पक्षमा अनुकूल बनेको छ। आज गरेको निर्णय बहुत तार्किक र फलदायी हुनेछ, किनभने मानसिकतासँग सम्बन्धित बृहस्पति ग्रह भाग्यभावमा स्वगृही भएर बसेको छ। त्यसो भएको हुनाले आजको निर्णयले भविष्यमा राम्रो प्रतिफल हजुरलाई दिनेवाला देखिएको छ। यो व्यापार धातुसँग सम्बन्धित व्यापार व्यवसायबाट र राजनीतिबाट प्रगति गर्ने दिन हो आज। यति विश्लेषण गऱ्यौँ कन्या राशि हुने दर्शक महानुभावहरूको। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याती कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843563220, 9815993207।
तुला राशि,
तुला राशि हुने दर्शक महानुभावहरूको आज भाग्यमा सूर्य, चन्द्रमा र शुक्रको स्थिति भाग्यले राम्रो साथ दिएको दिन हो। ब्राह्मण जातिसँग सहकार्य गरेर काम गर्दै हुनुहुन्छ भने उहाँहरूबाट भने आज धोका हुन सक्छ। बृहस्पति अष्टम भावमा भएकोले गर्दाखेरि सेना, पुलिस, सशस्त्र तथा लडाकु योद्धा र खेलाडी मित्रहरूसँग सहकार्य गरेर काम गर्दा राम्रो हुन्छ। र यदि हजुरहरू यो अहिले भनेका क्षेत्रहरूसँग सम्बन्धित कार्यक्षेत्रमा हुनुहुन्छ भने अथवा खेलाडी हुनुहुन्छ, सैन्य हुनुहुन्छ, पुलिस हुनुहुन्छ, योद्धा हुनुहुन्छ भने हजुरले आज घरदेखि अलिकति टाढा गएर आफ्नो प्रतिभा प्रदर्शन गर्ने, पराक्रम प्रस्तुत गर्ने समय बनेको छ। आर्थिक हिसाबले पनि राम्रो प्रतिफल, राम्रो आय आर्जन गर्ने दिन आज रहेको छ। घरदेखि टाढा जानुपर्छ, परिवारसँग भने छुट्टिएर बस्नुपर्ने अवस्थिति हो। सन्तान वर्गको पनि आज प्रगतिको गति राम्रो हुनेछ। विशेष गरेर सन्तान वर्गले वैदेशिक यात्राका लागि आज पहल गर्न सक्नेछन्, उनीहरूका लागि लगानी गर्नुपर्ने हुन सक्छ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ।
वृश्चिक राशि,
हजुरको राशिबाट अढैया शनि दशा चलिरहेको अवस्थिति हो। अहिले चतुर्थ भावमा शनि ग्रह आफ्नै राशिमा कुम्भ राशिमा बसिरहेको अवस्थिति छ र आज चन्द्रमा पनि शनिको यस्तो अवस्थिति हुँदाहुँदै चन्द्रमा पनि अष्टम बनेको छ र हजुरको आफ्नो राशिको स्वामी मङ्गल पनि छैटौँ बनेको छ। यस्तो अवस्थामा अलिकति सङ्घर्षमय दिन व्यतीत हुन सक्छ। बढी मेहनत गर्नुपर्छ। आज गरेका कामले प्रतिफलको गति लिन सक्दैनन्। मित्रवर्गहरूबाट असहयोग हुन सक्छ। केवल पारिवारिक सहयोग भने हजुरलाई भरपूर प्राप्त छ। पति पत्नीको सहयोग र सन्तानवर्गको सहयोगमा कार्य सम्पादन गर्न सकिने अवस्थिति छ। आज कुनै पनि नयाँ कार्यका लागि लगानी नगरेकै राम्रो। आज गरेको लगानीले राम्रो प्रतिफल दिन सक्ने अवस्थिति देखिँदैन। त्यसो भएको हुनाले वृश्चिक राशि हुने दर्शक महानुभावहरूले आज पारिवारिक सरसहयोगमा काम गर्नुहोला भन्ने अनुरोध गर्न चाह्यौँ। र हजुरको राशिको स्वामी हुन्छ मङ्गल ग्रह र मङ्गल ग्रहसँग सम्बन्धित देवता हुन्छ गणेश अथवा हनुमान। आज आठौँ चन्द्रमा भएकोले गर्दाखेरि गणेशजीको ओम गम गणपतये नमः यो मन्त्रलाई 27 पल्ट जपेर दिनको आरम्भ गर्नुहोस्। समय आफूले सोचेको कार्य सम्पादन हुनेछ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ वृश्चिक राशि हुने दर्शक महानुभावहरूका लागि।
धनु राशि,
हजुरको राशि स्वामी बृहस्पति ग्रह छैटौँ भावमा शत्रु भावमा गइसकेको छ भने चन्द्रमा मारक सप्तम भावमा गएर बसेको छ। आज चोटपटकबाट अलिकति सचेत रहनुपर्ने अवस्थिति देखियो। गाडी वाहनमा यात्रा गर्दाखेरि अलिकति सचेततापूर्वक विचार पुर्याएर गर्नुहोला। वाहनमा भैरवको चित्र टाँसेर अथवा ओम उन्मत्त भैरवाय नमः यो मन्त्रलाई कमसेकम 21 पल्ट जप गरेर दिनको आरम्भ गर्दाखेरि राम्रो हुने अवस्थिति देखियो। वाणीमा संयमता अपनाउनुहोला। मित्रवर्गहरूबाट भने जस्तो साथ आज नपाइन सक्छ। चतुर्थ राहु बसेको अवस्थिति छ। चन्द्रमा सूर्यका साथमा अवस्थिति छ। प्रशासनिक क्षेत्रबाट भने हजुरले राम्रो लाभ र सहयोग पाउनुहुनेछ। प्रशासन हजुरको अनुकूल छ। राजनैतिक क्षेत्रमा त्यति राम्रो चित्त बुझ्दो अवस्थिति देखिएन, तर सरकारी कर्मचारी हजुर हुनुहुन्छ भने मान सम्मान पुरस्कार पाउन सक्ने अवस्थिति आजको दिनमा बनेको छ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ धनुराशि हुने दर्शक महानुभावहरूको लागि।
मकर राशि,
मकर राशि हुने दर्शक महानुभावहरूको आजको दिन राम्रो रहेको छ। बल, पराक्रम, पुरुषार्थ प्रदर्शन गरेर दिन व्यतीत हुनेछ। छोटा मोटा यात्राहरू हुन सक्छन्। मिष्टान्न भोजनको पनि योग बनेको छ। अपराह्न पछाडि कुनै भोज भतेरमा सहभागी हुन पाइएला। परिवारसँग एकत्रित भएर सँगै बस्न पाइन्छ, रमाइलो मनोरञ्जन गर्न पाइन्छ। विशिष्ट पाहुनाहरूसँग आज भेटघाट हुने योग बनेको छ। धार्मिक कार्यक्षेत्रमा सहभागी हुन पाइएला। धार्मिक कार्यक्षेत्रमा लगानी गर्न पाइने अवस्थिति छ। धर्ममा मन जानेछ। प्रसन्नतापूर्वक आजको दिन व्यतीत हुनेछ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ मकर राशि हुने दर्शक महानुभावहरूको लागि।
कुम्भ राशि,
कुम्भ राशि हुने दर्शक महानुभावहरूको वाणीमा निकै राम्रो प्रभाव भएको दिन हो आज। पराक्रम, मान सम्मान, पद प्रतिष्ठा र पराक्रम प्रदर्शन गर्ने दिन हो आज। आज कुनै विशिष्ट व्यक्तिहरूसँग भेटघाट पनि हुन सक्छ। पुरस्कार पुरस्कार ग्रहण गर्न पाइन्छ। सन्तानवर्गको साथ र सहयोगमा आफ्नो इज्जतमा वृद्धि हुनेछ। शिक्षामा राम्रो सफलता मिल्नेछ। वैदेशिक क्षेत्र त्यति राम्रो छैन। आज स्वदेशमै बसेर केही गर्छु भन्ने दर्शक महानुभावहरूका लागि आजको दिन विशेष फलदायी रहेको देखियो। आजको दिन कुनै नयाँ काम सुरुवात गर्दै हुनुहुन्छ भने कुम्भ राशि हुने दर्शक महानुभावहरूले उद्योग, कल कारखाना, खनिज पदार्थ, तेल, पेट्रोल, डिजेलसँग सम्बन्धित कार्यक्षेत्रमा लगानी गर्नु राम्रो हुन्छ। आजका लागि फलाम धेरै राम्रो मानिएको छ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ कुम्भ राशि हुने दर्शक महानुभावहरूका लागि।
मीन राशि,
मीन राशि हुने दर्शक महानुभावहरूले बोल्दाखेरि विचार पुर्याएर बोल्नुहोला। आफ्नो बोलीको कारणले शत्रु बढ्न सक्छन्। गुप्त शत्रुबाट पनि सचेत रहनुपर्ने हुन्छ। सञ्चित धनको नाश हुन सक्छ। पति पत्नीमा खटपट हुन सक्छ। सन्तान वर्गले भने राम्रो हजुरलाई साथ दिनेछन्। त्यही भएर सन्तान वर्गको सहकार्यमा आजको कार्य सम्पादन गर्नुहोस्। साथीभाइहरूको भर पर्दाखेरि बन्न लागेको काम पनि बिग्रिन सक्छ। त्यसो भएको हुनाले बाणीमा संयमता अपनाउँदै संयमतापूर्वक सन्तानको साथमा आजको दिन व्यतीत गर्नुहोस् भन्दै यति बेर कार्यक्रम हेरेर साथ दिनुभएकोमा मेषदेखि मीनसम्मका सम्पूर्ण 12 राशिहरूलाई धन्यवाद दिँदै आजको यो राशिफल कार्यक्रमबाट म ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल बिदा चाहन्छु। आज्ञा दिनुहोस्। हवस् त, नमस्ते।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843 56 32 20, 9815 99 32 07।